पछिल्लो समय कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढेको छ। जटिल प्रकृतिको संक्रमणका कारण बढेको मृत्युदर कम गर्नकै लागि धादिङ र नुवाकोट जिल्ला अस्पतालमा आईसीयू तथा भेन्टिलेटर सेवा सुरु गर्न प्रदेश र संघीय सरकारबाट बजेट विनियोजन भयो। तर बजेट पाएको 3 महिना बितिसक्दा पनि दुवै जिल्लामा आईसीयू र भेन्टिलेटर भने सञ्चालनमा आउन सकेको छैन।
कोरोना संक्रमणले स्वास्थ्य अवस्था जटिल भएका बिरामीको उपचारका लागि भदौको दोस्रो साता धादिङ जिल्ला अस्पतालमा बागमती प्रदेश सरकारले आईसीयू र भेन्टिलेटरको व्यवस्थापनका लागि उपकरण उपलब्ध गर्यो। यसैमा केन्द्र सरकारले आइसोलेसन, आईसीयू, भेन्टिलेटर व्यवस्थापन, खाद्यान्न, पोषण र औषधि खरिदका लागि भन्दै थप 2 करोड रुपियाँ पठायो। तर यो अस्पतालमा अहिलेसम्म तोकिएको व्यवस्थापनको काम भएको छैन। जनशक्ति र संरचना अभावका साथै झन्झटिलो प्रक्रियालाई कारण देखाउँदै भेन्टिलेटर र आईसीयू जडान गरिएको छैन।
अख्तियारीकै हिसाबले पनि अलि ढिलै भएकै हो, त्यो चाहिँ अब हामीले नकार्न सक्दैनौँ, त्यो भएकै हो। अख्तियारी पनि ढिलो र यता हामीले गर्नुपर्ने कामहरू पनि यता आइसोलेसन पनि हेर्न पर्ने, प्लस बिरामी पनि हेर्न पर्ने, रेगुलर ओपिडी पनि सञ्चालन गर्नुपर्ने, जनशक्ति कम, यो स्रोत साधनको पनि कमी।
धादिङसँगै यही कामका लागि मकवानपुर, रसुवा, रामेछाप, नुवाकोट, सिन्धुपाल्चोक र भक्तपुरका जिल्ला अस्पताललाई 4 करोड पठाइएको छ। यस्तै नुवाकोट र धादिङका लागि 4वटा भेन्टिलेटरसहित 10 बेडको आईसीयू अक्सिजन प्लान्ट व्यवस्थापन गर्न सङ्घीय सरकारबाट अर्को 4 करोड बजेट विनियोजन गरिएको थियो। सङ्क्रमण दर बढ्दै गए पनि धादिङ र नुवाकोटमा आईसीयू र भेन्टिलेटर जडान गरिएको छैन। यसको मार जटिल प्रकृतिका सङ्क्रमितलाई परेको छ।
अहिले यो आर्थिक वर्षमा चाहिँ जुन जुन स्थानीय तहले मात्रै काम गर्नुभएको छ उहाँहरूलाई मात्रै हामीले सहायता प्रदान गरेका छौँ र हामीले प्रदान गरेको बजेटबाट उहाँहरूले कति खर्च गर्नुभएको छ भन्ने हिसाब चाहिँ अहिले निस्कँदैन। त्यो प्रत्येक चौमासिक रिपोर्टमा आउँछ। मलाई लाग्छ धेरै स्थानीय तहहरूले बजेट खर्च गरिराख्नु भएकै छ।
कार्यान्वयनमा देखिएको उदासीनता र सरकारी नियमन अभावमा एकातिर मोटो रकमको सदुपयोग भएको छैन भने अर्कातिर बिरामीले सेवाबाट वञ्चित हुनु परेको छ। कान्तिपुर समाचारका लागि हेटौँडा सहकर्मी बालकृष्ण अधिकारीका साथ पोषनाथ अधिकारी, धादिङ।